अहिले जहाँ जाँदा पनि कुरा बोलिरहेको हुन्छ, संसदभित्र बाहिर त्यो गठबन्धनको दलमा जहाँ जाँदाखेरि पनि अनि कतिपय साथीहरूले कहिलेकाहीँ के भन्नुहुन्छ भनेदेखि भने तपाईँ मन्त्री भएर जाने हो भनेर भन्नुहुन्छ। म त मन्त्री होइन, म त महामन्त्री हो नि, म त सत्ता भइरहेको पार्टीको महामन्त्री नै छु नि, मेरो त जिम्मेवारी हो नि, यो मेरो दायित्व हो। अनि तपाईँलाई चलाउन सक्छु भन्ने लाग्दैन भन्नुहुन्छ। मलाई त मन्त्री होइन, म त प्रधानमन्त्री चलाउन सक्छु भन्ने विश्वास गरेको मान्छे हो, बन्छु भनेर लागेको हो। यो सबै अहिले भनेको कुराको एउटा एउटा कुरा कुन कुन ठाउँमा काम गर्न सकिन्छ भनेर तयारी गरेको हो, काम गरेको हो। अब मैले त्यो कुरा गर्नलाई त म नेपाली कङ्ग्रेसको संसद दलको नेता पहिला बन्नु पर्थ्यो। अब त्यो मैले बन्न सकिनँ, मैले सांसद साथीहरूको विश्वास जित्न सकिनँ। त्यस कारणले गर्दाखेरि मैले 5 वर्षको निम्ति पाएको जिम्मेवारी भनेको सांसदको जिम्मेवारी हो। मैले यो सबै कामहरू मैले नेपाली कङ्ग्रेसको महामन्त्री भएर मैले आफ्नो काम गर्ने हो, त्यो कामहरू गर्छु र मैले सांसद भएर यो काम गर्ने हो। सांसद भएर अहिले मैले भनिरहेको कुराहरू प्रधानमन्त्री कहाँ संसदमा उठाउने हो, प्रश्न गर्ने हो, मद्दत गर्ने हो, विवेचना गर्ने हो, दबाब दिने हो। मेरो अहिले न म अहिले मन्त्री बन्ने हो, न म अहिले बन्न मिल्छ, न म बन्दैछु, न म बन्छु। अहिले मैले नेपाली कङ्ग्रेस पार्टी सरकारमा रहिरहेको बेलामा यो सरकारलाई सफल बनाउने हो। तर सरकार सफल बनाउने भनेको चाहिँ म सरकार कति दिन टिक्यो भन्ने आधारमा सफलता नाप्दिनँ, नाप्नु हुँदैन भन्ने ठान्छु। परिणाम के दियो भन्ने आधारमा हेर्ने हो। यो गभर्मेन्टले परिणाम दिन सकेन भने 5 वर्ष खेर जान्छ। मैले अस्ति बिहानै उठेर कफी खाँदै गर्दा मैले मेरो श्रीमतीलाई यतिकै पनि एउटा काम गर्छ, काम गर्ने नगरेको काम गर्छ, दुईवटा छोरीहरू हामी सँगै हुर्काइरहेका छौँ। मैले यतिकै बस्दा गर्दा बिहान कफी खाँदै गर्दा मैले भनिरहेको थिएँ, मलाई कता कता मनभित्र चाहिँ कता कता एक खालको डर जस्तो, किनकि 74 सालबाट 79 सालमा 5 वर्ष गयो। मेरो छोरी चाहिँ भर्खर जन्मेको छोरी थियो, अब अहिले क्लास 3 मा पुग्यो। अर्को 5 वर्ष जाँदै गर्दाखेरि बच्चाले एसएससी दिएर गएको हुन्छ। भनेको प्रत्येक परिवारभित्रको प्रत्येक सदस्यहरूको हाम्रो त्यो ग्रोथ त अटोमेटिकली हुन्छ नि। त्यो त 5 वर्षपछि के हुन्छ भन्दा नेपालमा 2079 साल लाग्छ, के अरे 2084 साल हुन्छ, त्यो त आफै भइहाल्छ नि। 5 वर्षभित्रमा परिणाम के दियौँ र दिएनौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यो परिणाम दिने बाटोमा यो गठबन्धन, यो गठबन्धनको सरकार लाग्नुपर्छ, नभए अर्को 5 वर्ष देशको खेर जान्छ। त्यो देशको खेर जाने भनेको तपाईँको मेरो हामी सबैको खेर जाने। यही कुरा म मेरो आफ्नो परिवारको सदस्यसँग भनिरहेको थिएँ। यो चिन्ता हो, यो चिन्ता हो, यो हुटुटी हो। यसको आधारमा चाहिँ अहिले यो बेलामा हामी जो जहाँ छौँ हामीले आफ्नो ठाउँबाट बसेर यो कामहरू गर्ने हो। र यो बेलामा चाहिँ म खालि यति भनेर टुङ्ग्याउँछु, म एकदम धन्यवाद दिन चाहन्छु। एउटै कुराको चाहना के हो भने यो पटक सरकार चलाउँदै गरेको यो गठबन्धनले, सरकारको लिडरसिपले के नसोचोस् भनेदेखि भने मसँग असीमित समय छ, मैले जे गरे पनि हुन्छ, मसँग यत्रो ठुलो सङ्ख्या छ भन्ने नसोचोस्। मसँग थोरै समय छ, नागरिकले धैर्यता गुमाएका छन्, मैले परिणाम दिनुपर्छ, मैले सबको मद्दत दिनुपर्छ र मैले रिजल्ट दिनुपर्छ भन्ने कुरा सोचोस् भन्ने कुरा हो।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।